चितवन मोत्सब है।
हामी यसपालि टिकट काट्नै पर्दैन क्या हो?
टिकट काट्ने कता हो? माथि होला। हाम्रै क्यामेराम्यान छ। यो मोबाइल नि क्यामेरा जस्तै हो।
कति दादा को रे यिनीहरू पुलिस र
यसो खै के जातिको, खै के जाति हो
हँ गाडा।
होला।
अब यस्तै हेर्नु त ल नि, अब यस्तै हेर्नु आएर
त्यो भित्रभित्र छिर्नु पाउन।
कहाँ हान्ने
नम्बर 1 भोजपुरे खुकुरी बनाउन सफल मेरो बाजे सिंहबली विश्वकर्माको चाहिँ नाति हुँ म। उहाँलाई नै फलो गर्दै तेस्रो पुस्तामा म पूर्णबहादुर विश्वकर्माले भोजपुरे खुकुरी ह्यान्डिक्राफ्ट सञ्चालन गरेको छु।
अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। अहिले नेपालीहरूले आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सबै कुरा बिर्सिरहेको अवस्थामा हजुरले आफ्नो पुर्खाको कर्मलाई निरन्तरता दिइरहनु भएको छ र कस्तो खालको कर्म छ भने सँगसँगै यही यो इतिहाससँग जोडिएको, जसले आज हामी नेपाली रहन पायौँ, नेपाली भन्न पायौँ, होइन, खुलेर केही ठाडो गराएर हिँड्न सक्न पायौँ।
हजुर,
यो एउटा विरासत बोकेको चिजलाई हजुरले प्रदर्शनीमा राख्नुभएको छ चितवन महोत्सवमा। के कस्तो चितवनवासीहरूको के कस्तो प्रतिक्रिया पाउनुभयो? भोजपुरबाट आउनुभएको हजुर?
म मेरो चाहिँ खास मेरो जन्मस्थल र मैले सिप सिकेको भनेको म भोजपुरबाटै हो। अहिले इटरी हुँदै हुँदै तपाईँको म भक्तपुरको सूर्यविनायकमा मेरो यो पसलको स्थापना छ। तर विशेष गरेर नेपालीहरूले यो खुकुरी के हो भन्ने खालका कुराहरू पनि चिन्न छोडेको जस्तो अवस्थाहरू मैले बुझेको छु। अहिले आएर नेपालमा जुन अब चितवनमा पनि पहिले जति आकर्षण थियो
भनेपछि नेपाली जनताले खुकुरीको महत्त्व बिर्सिएको भन्न चाहन्छ।
मेरो चाहिँ सोचमा तपाईँको
किन नेपालीले किन राष्ट्र राष्ट्रियता बिर्सिए, किन खुकुरी बिर्सिए, किन धर्म संस्कृति बिर्सिए, किन विदेशीपनतिर लागे, के जस्तो लाग्छ हजुरलाई?
मेरो चाहिँ विचारमा धेरै जस्तो चाहिँ प्राय विदेश पलायन हुन त अब नेपालमा बसेर अब आफ्नो घर गृहस्थी चलाउन पनि गाह्रो गाह्रो अवस्था छ नि अहिले। अब एक त अब वल्लो घर पल्लो घरको एउटा देखासेखीमा पनि अब युवाहरू अब त्यसमा तल्लीन छन्।
हजुर
विशेष चाहिँ अब नेपालमा पनि अवसर चाहिँ छ, किनभने म आफ्नै
खाले म गर्छ
यो माला सोध्नु, माला कि मगर्दै सलाउनु।
के हे त्यति सोध्न नि यार मन्जु।
मान्छे यस्तो भिड छ अनि
ओ बहिनी यसलाई कसरी हो? 750।
750। यो त पातलो न पातलो छ त, अनि यस्तो हुन्न।
ए त्यस्तो भएर हो।
यो बाक्लो छ नि त। यो के गर्ने?
दिदी सोध्नु नि अनि के रे, के गरेर बेच्ने रे? पुरा यहाँ त सुन पनि सस्तो सस्तो लाएर सुन पनि
किनिदिनु न त।
कहाँ यस्तो लाउँछ? अरू मान्छेले देख्दा नि के भन्छ,
नङ्गी उठाउनु त।
के जात लाउने यो?
म ड्रेसमा लाउने नि, गुरुङ मगर जाति सबैले लाउँछु नि।
चितवन महोत्सव यतिखेर शुभ बिहानीको दिन लगत्तै निकै रमाइलो दृश्यहरू यतिखेर यहाँ आफ्नो संस्कृति अनुसार वेशभूषा अनुसारका कपडा।
कति दियो?
50 टोमा 50 16.5।
अब 50 रुपियाँ त छैन अनि खुल्ला।
के को बिस्कुट रे? कोदोको?
हजुर, लैजानु राम्रो हेल्थको लागि। जोडीको 50।
ओहो
लैजानु कि त्यहाँ
होइन, अहिले फर्किने बेला लैजान्छ, अहिले जाँदा भर्खर आउँदै हो, अहिले फर्किने बेला छिराउन नि होइन। यसो अहिले आएर यसरी जानु सकिन्छ नि भने पहिला घुमौँ न, घुम्नु छ अब होइन। ऊ त दबाई हो, यो मेडिकलबाट आएको, यसो छिर्दै जाऊँ भनेर क्या। ए जामै भएन त्यस्तो त के लाउने?
त्यो दिनु त यो यहाँ त्यो यसमा हालौँ। यस्तोमा कि ख्यार ट्याटो हान्नु पर्ने कि।
लास्ट दिन अब सब सस्तो पाउँछ,
आउने नि लास्ट दिनमा फेरि।
आउँछ।
इस तपाईँ नि होला नि म आइहाल्छ। कपडा पनि सोधौँ न एकचोटि। अब भित्र लाउनु तातो।
त्यो के खानलाई दालमोट हो के
अक्षित दाइ, मेरो ड्रेस हल खोलिदिनु न मन परेन।
भयो? 100 रुपियाँ 3 गरेर हट ठेली खेल्न मलाई त रियन होला।
200 रुपियाँ।
के
ब्यानर हेर्न न एकछिन। अब के खेल्या छ तिमीले हेर्ने?
मैले किनेर त्यत्रो त्यत्रो पैसा।
यत्रो छिन उड्यो भने त
किन
सबैजना किन्ने
कति 1000 रुपियाँमा
90,000, 1,50,000, 5,000, 1,05,000।
त्यति त पाएको। अहिले एकछिनमा आम्ला।
खिच्छ अब म त मरै खिच्दैन फोटो,
म त खिच्छ, तपाईँ नखिच्ने, म त खिच्छ। फोटो खिच्नु हौ।
खालि यता त होइन, खालि फोटो।
खिच्छ त
कता छिर्ने यतापट्टि? त्यो यहाँ हेर्ने पो, त्यो त कार्यक्रम हेर्ने हो, यतापट्टि गेम खेल्ने जाने। यसो किन खाऊँ एउटा भोला मलाई
किन्नु नि त नि।
यसले खाने कि कुरमुरे खाने होला? कुन खाने अरे? तिमी किन न उस्तो मलाई किन भन्यो? छिटो पैसा नहोला नि।
फेरि फुटाउँछ क्या, चिन्ने मान्छे पनि रहेछ भनेर।
यसरी तान न यहाँबाट, यो तिरेन भने फोहोर पनि जान्दैन। यो चिया यहाँबाट तान न।
अब त्यति यहाँ त लाग्छ होला, मर्छ होला।
टिकट नहरा मठा पाउँदैन फेरि अहिले।
त्यो मोटरसाइकलको ए बाला
टाढा यस्तो यस्तो लैदिन न मम्मीलाई। कति रुपियाँ टिकट? 150। 150 अहिले त खेल्ने 150 तिरेर मैले खेल्दैन।
यता त रिङ्गटै लाग्छ होला। त्यो त के यस्तो फुटी फुटी वाक वाक लाग्छ त्यस्तो त खेल्नु न।
के खेल्ने?
यस्तो त रिङ्गटै लाग्छ कि यस्तो र यस्तो त के खेल्नु पर्यो यस्तो र उयो यिन यस्तो मात्रै।
डुङ्गा
यहाँ त छ, यहाँ त फेरि
निकाले हो कि भर्खर पाउँथ्यो भने
खेलौँ न कान्छ तपाईँ खेलौँ न।
300 रुपियाँ। ल ल
कहाँ?
खेल्नु। के खेल्ने? के खेल्ने?
त्यस्तो त नखेल्ने के रिङ्गट लाग्छ।
लु खेलौँ न त। हेलो, कसरी हो टिकट?
150।
150। अनि 150मा लगातै हुन्छ कि कसो? यो सकिने बित्तिकै गेम स्टार्ट हुन्छ कि के कसो?
बुझेन,
यो सकिने यो अब खेलिरहेको छ नि,
यसपछि खेलाइदिन्छ।
एकजना मात्रै खेलाइदिने के मजा भयो त एकजना मात्रै त।
नखेल्नु
एकछिन कुर्छ,
कुर्छ अरे।
दुईजना मात्रै खेल्यो भने त नि।
ब्यागमा हाल कहाँ फाल्नु पर्छ यता?
के भित्र चाहिँ के छ त?
फुलको बिउ।
तर नि यस्तो रोकिदिनु पर्छ है।
चितवन मोत्सब सक्यो अब। अब हामी बाहिर सचिवालय बानी छैन नि त, एक बज्यो।
होइन, मान्छे आउने कि।
हामी ठिकै बेलामा घुम्यो।
छिरी अब